यो हो रातको रहस्य, जहाँ प्रत्येक रात लुकिरहेका छन् डरका कथा, नेपाली आत्माहरूका अनकही रहस्यहरू। यदि तपाईलाई पनि डर मन पर्छ भने हाम्रो च्यानल रातको रहस्यलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
यो कथा एक ट्रक चालकको हो, जसले केवल सामान होइन रहस्य बोकेको थियो। र त्यस यात्रामा केही यस्तो भयो जसले उसको निद्रा र मनको शान्ति सधैँका लागि खोस्यो। नेपाल सीमाको भूतिया पुल, एक ट्रक चालकको साँचो अनुभवबाट आधारित। मेरो नाम हो धर्मवीर सिंह। मानिसहरू मलाई ट्रक युनियनमा वीर भैया भन्छन्। पेसा ट्रक चालक। तर दिलले सोध्छ भने म केवल सामान ढुवानी गर्ने होइन, थाकेको यात्रु हुँ जो प्रत्येक दिन आफ्नै घरबाट टाढा जान्छ, केवल दुई छाकको रोटी र बच्चाहरूको स्कुल फी तिर्नका लागि। हरेक बिहान म एउटा सानो आशा लिएर उठ्छु, आजको दिन अलि सजिलो होला भनेर। तर जब घरको छानाबाट पानी टप्किँदो देख्छु, श्रीमती कमलाको निशब्द दृष्टि देख्छु र बच्चाहरूको फिका मुस्कान देख्छु, म आफैलाई कसरी सम्हालौँ भनेर सोध्छु। म उत्तर प्रदेशको बलिया जिल्लाको एउटा सानो गाउँको बासिन्दा हुँ। यहाँबाट नेपाल सीमासम्मको दूरी त धेरै छैन, तर जीवनका कठिनाइहरूले त्यो दूरी कहिल्यै छोट्याउँदैनन्, बरु भाँचिदिन्छन्। मेरो सहचालक रईस खान उमेरमा मभन्दा सानो, तर अनुभवमा कहिलेकाहीँ बराबरी गर्छ। रईस बरेलीको बासिन्दा, उसका बुबा पनि ट्रक चालक थिए। एक दुर्घटनामा संसार छोडे। त्यसपछि रईसले यही बाटो समात्यो, जुन बाटो कहिल्यै सिधा हुँदैन। हामी दुईजना एउटै ट्रकमा धेरै ठाउँ घुमेका छौँ, कहिले गुजरातको तातो मरुभूमिमा, कहिले असमको झरीमा भिज्दै। तर यो यात्रा फरक थियो। लखनऊको ट्रान्सपोर्ट अफिसबाट फोन आयो, वीर भैया, नेपालसम्म एउटा एक्सपोर्ट कार्ड लैजानु छ। मैले बढी सोधपुछ गरिन। घरको बिजुली बिल कसरी तिर्छु? म मुस्कुराए। मुस्कानभित्र लुकेको दुःख कसैले देखेन। इन्जिन स्टार्ट भयो। त्यो आवाज पुरानो साथी फर्किए जस्तो लाग्यो। रईसले सिटमा बस्दै भन्यो, भैया, यसपालि यात्रा केही फरक लाग्छ। म हाँस्यो। दिलको सुनेर ट्रक कहिले अगाडि बढ्दैन भाइ। चला अल्लाह र रामको नाममा। पहिलो स्टप गोरखपुर, त्यसपछि एउटा सानो पुल पार गरेर बिहारको बाटो हुँदै नेपाल। त्यो पुलको बारेमा धेरै कथा सुनेको थिएँ। रातमा त्यहाँ कसैको आवाज आउँछ भन्थे, तर हामी जस्ता चालकहरू कथामा होइन, पेटमा विश्वास गर्छौं। तर त्यो रात आकाशमा बादल थिए, हावा चिसो थियो र मेरो मनमा अनौठो डर पलाइरहेको थियो, जस्तो कसैले मनको कुनामा अज्ञात बिउ रोपिदिएको होस्। रईस सधैँ जस्तै शान्त थियो, तर आज ऊ बोल्दै थिएन। के भयो भाइ, टेन्सनमा छौ? ऊ बोला, न भैया, अब्बु याद आइरहेका छन्। अब्बु नेपाल गएको बेला यही बाटो समातेका थिए, तर फर्किएनन्। मैले उसको काँध थिचेँ, भाइ, तेरा अब्बुको ठाउँ अब तैले पूरा गर, हामी यो बाटो काट्छौँ। रईसले हल्का मुस्कान दियो र सिसाबाट बाहिर हेरिरह्यो। रातको 8:30 बजे हामी बलिया पार गर्दै गोरखपुर हाइवेमा लाग्यौं। एक टायर पंक्चर भयो, त्यसैले रातको मध्यतिर रोक्यौं। एक सानो चियाको पसलमा पुग्यौं। भाइ, 2 कप कटिङ चिया। चियावालाले हल्का मुस्कान दिएर भन्यो, यो बेला कमै ट्रकहरू रोक्छन्, तपाईहरू कहाँ जाँदै हुनुहुन्छ? मैले भने, नेपाल बोर्डर। ऊ चुपचाप भयो। फेरि बोला, भाइ, त्यो पुलमा ध्यान दिनुहोस्, रातमा त्यहाँ गाडी हराउँछन्। म हाँस्यो, हामी ट्रक चालकहरू डर मान्दैनौ। तर रईसको अनुहार गम्भीर थियो। रात लम्बिँदै गइरहेको थियो। ट्रकको इन्जिनले सन्नाटा चिर्दै हिँडिरहेको। खिडकीबाट बाहिर हेर्दा म सोच्दै थिएँ, कमला अहिले सुतिरहेकी होला कि खोकीले पल्टिरहेकी होला? डाक्टरले भनेका थिए, आराम र औषधि जरुरी छ। तर जब पैसै हुँदैन, रोग पनि परीक्षा बन्छ। त्यो दिन म सम्झन्छु। अस्पताल बाहिर म 200 रुपैयाँ मागिरहेको थिएँ, एकजना अपरिचितसँग, कमलाको औषधिका लागि। कथा यहीँबाट क्रमशः डर र रहस्यतिर मोडिन्छ, जहाँ उनीहरू नेपाल बोर्डर पुग्छन् र त्यो भुतिया पुलको सामना गर्छन्। बालबालिकाका लागि, उनीहरूको सुविधाका लागि, आमाको औषधिका लागि यही सोच्दै थिए। करिब राति 12:00 बजे ट्रक सुनसान सडकमा दौडिरहेको थियो र हाम्रो आँखामा निद्राको रेखा देखिन थालेकी थिए। "भैया, एक कुरा भनौँ?" रईसले भन्यो। मैले भने, "हाँ, भन।" कहिलेकाहीँ जीवन ट्रकभन्दा ठूलो मेसिन जस्तो हुन्छ। यसमा ब्रेक पनि हुन्छ, एक्सिलरेटर पनि। तर स्टेयरिङ कसको हातमा छ? म उसैतिर हेरे। आज त रईस दार्शनिक नै बनेको। ठूलो गहिरो कुरा बोलिस रईस, म मुस्काए। "हैन भैया," ऊ बोला, "कहिलेकाहीँ अब्बुको कमी निकै पोल्छ। अम्मीको मुस्कान 2 वर्षदेखि देखेको छैन। उसका आँखाहरू रसिला थिए। मैले उसको काँधमा हात राखे, हामी दुईजना यात्रु, तर त एक्लो होइन। जबसम्म म जिउँछु, म तेरो साथमा छु। दुवैका आँखामा आँसु आए, तर रोएनौ। ट्रकको झ्यालबाट आउने चिसो हावाले आँसु सुकाइरहेको थियो। अब हामी गोरखपुरको बाहिरी भाग पुगेका थियौं। नेपाल सीमासम्म अझै करिब 100 किमी। तर बाटोमा एउटा पुरानो पुल, सीमासँगै जोडिएको। भन्छन्, त्यो पुल अंग्रेजहरूले बनाएका, अत्यन्त पुरानो, अझै प्रयोगमा। रईसले डराएको स्वरमा भन्यो, "भैया, आज रात त्यो पुल नपार गरौं।" "किन?" अम्मी भन्थिन्, त्यो पुल राति रोक, बिहान मात्र पार गर्नु। उसको कुरा ठिक लाग्यो, थकान पनि थियो। हामी एउटा पुरानो ढाबा छेउ ट्रक रोके। बाहिर सुनसान, केवल बुढो चौकीदार र एउटा कुकुर। "भैया, यही रात काटौं, बिहान 5 बजे निस्कौं," म भने। ट्रकको पछाडिबाट तिरपाल तानेर सुत्यौं। निद्रा खासै आएन, तर शरीर थाकेको थियो। रईसले आँखा बन्द गर्दै भन्यो, "भैया, सपना आयो भने डिस्टर्ब नगर्नु, अब्बुसँग भेट्नु छ।" म चुप रहे, आकाशतर्फ हेरे, तारा र तन्हाई। बिहान 4:45 मोबाइलको अलार्म बज्यो। पूर्वतिर हल्का रातोपन फैलिन थालेको। ढाबा अगाडि उही बुढो चौकीदार, रातभर जागरामको झल्को। मैले ट्रक पछाडिबाट रईसलाई बोलाए, "भाइ, उठ।" ऊ हडबडाएर उठ्यो, "भैया, धेरै गहिरो सपना आयो।" मैले चिया बनाउँदै सोधे, "के देखिस?" म पुल पार गर्दै थिएँ, तर पुल कत्तिको लामो, अन्तै थिएन। अगाडिबाट कोही उभिएको, कालो आँखाहरू। तर डर लागेन, चिसो मात्र लाग्यो। "सपना हो भाइ," म हाँसे, "तयारी गर, नुहाएर निस्कौं।" ट्रक स्टार्ट भयो जस्तो फेरि जीवन दगुर्दै। बाहिर ग्रामीण बस्ती, खेतपाती, कतै कतै पानी जमेको, तर सडक सफा। हामी भान्सगाउँतर्फ लाग्यौं, बाटो पहाडी नहुँदा पनि घुम्तीदार। बीच बीचमा मोबाइल सिग्नल हराउँदा मनमा अलि बेचैनी। रईसले मिक्स गीतको प्लेलिस्ट चलायो। पहिलो गीत जिन्दगी के हो। एक सफर। हामी हाँस्यौं, तर नजर बाटोमै। बिहान 6:30, पुरानो सिरसिया पुल नजिक। नेपाल बोर्डरसँगै। साँगुरो सडक, दुवैतिर घना जंगल। पुलमा एकैचोटि एक गाडी मात्र, न बत्ती न रेलिङ, तल शान्त खोलाको गर्जन। ट्रक स्लो गर्यौं। रईसले बाहिर हेरेर फुसफुसायो, "यही पुल। अम्मी भन्थिन्, अब्बु यही हराउनुभयो। ट्रक भेटियो, मान्छे भेटिएन।" म ट्रक ब्रेक गरी उत्रे। सरकारी बोर्ड, अत्यन्त भारी सवारी बिस्तारै चलो, रातमा सावधानी। मैले बोनट छुँदै बुडबुडाए, "हे भोलेनाथ, जोगाउनुहोस् यो ट्रक तपाईमाथि।" रईसले जेबबाट तसबिह निकालेर फुक्का फुक्का पढ्यो। हामी दुई, एक हिन्दू, एक मुस्लिम, एउटा ट्रक, एउटै जिम्मेवारी र भरोसा। ट्रक पुलमा चढ्दा लोहमुनिका पाटीहरू थर्किए जस्तो पुरानो काठको मञ्च। हरेक मिटरमा धडधड आवाज। रईसको धीमे स्वर, "भैया, के?"
कुनै चिज हाम्रो ट्रकसँगै हिँडिरहेकै जस्तो। बायाँ सिसाबाट हेर्दा केही देखिएन, तर हृदयमा एक अनौठो सिहर्न। अचानक ट्रक अगाडि एउटा काग उडेर डन्डीमै बस्यो। रईस कम्पायो। अम्मी भन्थिन्, राति एक्लो काग देखियो भने रोकिनु हुँदैन, पछाडि नहेर। मैले सम्हालेर ट्रक अघि बढाए। करिब 10 मिनेटमा पुल पार भयो। कंक्रिट सडकमा फेरि पाङ्ग्रा लाग्दा पनि हात स्टियरिङमा काँपिरह्यो। रईसले बाहिर थुक्दा भन्यो, बचेछौ भैया, तर लाग्छ कसैसँगै बसिसक्यो। रियर भ्यू मिरर हेर्दा खाली, तर माहौल भारी। म्युजिक बन्द, अब इन्जिनको गुन्ज र दिलको धड्कन मात्र। केही दूरीपछि घुम्ती सडक किनारमा सेतो कपडामा टाउकामा गम्छा बाँधेको मान्छे, हात हल्लाइरहेको। रईस भैया लिफ्ट माग्दैछ। मैले रोके, कहाँ जाने? उहाँ जहाँ तपाईँ जाँदै, तर एक्लै जान सक्दिन, साथ चाहियो। स्वरमा अजीब मोहन, न डर न साधारण। रईस फुसफुसायो, भैया नबोलाऊ, केही ठिक छैन। मैले गियर हाले, ट्रक अघि बढ्यो। मिररमा त्यो मान्छे अझै उभिएको, तर नजर हाम्रो सिसामार्फत भित्र नै छिर्दै जस्तो। पुल, सपना, गीत र त्यो अजीब मान्छे सब दिलमा बढियो। अब पैसा, परिवार, फर्जभन्दा पनि अनदेखो डर, अनकथित रहस्य साथ लाग्यो। पुल पार गरेर केही मिनेटमै ट्रक छानाबाट हल्का थप जस्तो आवाज। भैया सुन्यौ? रईस। सायद हावा वा रुखको हाँगा। मैले ढाटे, तर भित्र असजिलो। पकड बजारतर्फ लाग्यौं। बिहानी घाम फिजियो। गाउँका गल्ली, इनारमा पानी भरिरहेका महिला, स्कुलतर्फ दौडिरहेका बच्चा, दैनिक जीवन, तर ट्रकभित्र हाम्रो संसार बदलिसकेको। केही समयपछि ट्रकको बडीभित्र खटपट। सामान ठिक, तर आवाज मान्छेले चलाए जस्तो। मुसा, रईसले अनुमान गरियो। एउटै मुसाले फलामको पेटी हल्लाउँछ। म मुस्काए। ट्रक छेउ रोकेर बडी खोले। भित्रबाट ठण्डा हावाको झोका। टर्चले हेर्दा सामान यथावत, तर एउटा बाकसको माथि पानीका थोपा। यो खोलौं? छुनु आत्तिन लाग्छ, रईस काप्यो। भैया, ऊ धीमे बोला, एउटी कोही हाम्रो साथै छ, देखिँदैन, तर सोचिरहेकी छ। उसका आँखामा मैले मेरो डर देखे। ट्रकमा फर्किएपछि रईसले अब्बुको अन्तिम खत देखायो, पहेले परेका, छेउ च्यातिएका पाना। मैले पढे, बेटा रईस, म झुट बोल्दिन। बोर्डरको पुल बुढो भइसकेको छ। डर मान्नु पर्दैन, तर प्रत्येक ट्रकलाई केही देखाउने हुन्छ। त्यो प्रतीक्षा पनि हो। डरबाट नभाग, अर्थ बुझ। मैले कागज मोडे। केही शब्द मनमै बस्नु पर्यो, डर पनि प्रतीक्षै हो। केही किलोमिटर अघि एउटा सानो मन्दिर देखेर रोके। वरिपरि पिपलको रुख, छेउमा शिवलिङ्ग, च्यातिएको चौकी, बुढो साधु बसिरहेका। बाबा, केही बेर ट्रक रोकौं? रोक्न छोराले, उनले मुस्कुराएर भने, बाटोको हावा चिन्नु जरुरी छ। रईसले प्रसाद राख्यो। बाबा घुरेर बोले, तेरा अब्बु अक्सर आउँथे, जबदेखि आएनन् यहाँको हावा नै बदलियो। तपाईलाई कसरी थाहा? यो बाटोका मुसाफिरको अनुहार हावाले नै बोक्छ, बाबा मुस्काए। उनीहरूले रईसको हातमा सानो चुटकी राखिदिए। जब लाग्यो कि ट्रकमा केही अड्कियो, यसलाई बालिदे। फेरि यात्रा बोर्डर नजिकिँदै, तर मनको बोझ बढ्दै। रईस बारम्बार पछाडि हेर्छ। के हेर्छस्? भैया, अब्बु, पछाडि? हाँ, बोल्दैनन्। रात 8:00 नेपाल बोर्डरको चेकपोस्ट। सामान जाँच भयो, प्रवेश अनुमति। सीमापार गरिसकेपछि दुवै चुप। डर अब बानी झैं। रईसले राख बलायो, सामान्य धुवा, तर त्यस धुवामै अधुरी मुस्कान र बुढो आँखा एकछिन झल्किए, फेरि हरायो। हामी सानो धर्मशालामा बस्यौं, ट्रक बाहिर। रातभर निद्रा आएन। रईस छततिर हेर्दै जागराम, भैया, यदि अब्बु साँच्चै साथ छन् भने हाम्रो कुरा सुन्नुहोस्। म आँखामुन्दा डर अब केवल डर रहेन, जीवनकै अंश बनिसकेको। धर्मशालाको छतबाट थोपा टप्किन्थे, बाहिर ट्रकको छायामा केही उभिएको जस्तो। रईस झ्याल छेउमा, हातमा अब्बुको खत र माचिसको डिब्बा।
निन्द्रा छैन? मैले सोधे। निन्द्राभन्दा आवश्यक उत्तर, ऊ बोला। बिहान उठ्दा रईसले ट्रकको बाकस फेरि खोलौ भन्न अडिग। भित्र पुराना चलचित्रका रोल, केही फोटो र अखबारको कटन छेउमा झल्केको। अखबारमा बोर्डर नजिक ट्रक चालक बेपत्ता, ट्रक भेटियो, चालकको कुनै अत्तोपत्तो छैन। रईस सरी पर्यो, यही ट्रक होइन? म मौन टाउको हल्लाए। त्यो क्षण मलाई याद आयो, यो ट्रक किनेको पहिलो पल सोचेको थिए किस्मत, तर अब बुझ्दै थिए यो ट्रकमा कोही केही बाँकी छ। रईस बिस्तारै, भैया कहिल्यै लागेन? ट्रक आफै तान्छ, मानौ आफ्नै चाहना छ। मैले केही बोलेन। धेरै पटक बाटो बदलेको थियो। हामी धर्मशालाबाट निस्केर विजयनगरतिर। घाममा ट्रकको छायामा तीन आकृति देखियो, दुई अगाडि, एक पछाडि। मैले आकस्मिक ब्रेक हाले, छायाले भने नछोड्यो। दुवै उत्र्यौं, कोही थिएन। तर पछाडिबाट धाँधलीको आवाज। राति ढाबामा रोक्दा बुढो मालिक, यो ट्रकमा जो जान चाहँदैन उसले छोड्दैन। तपाईलाई कसरी थाहा? पहिले पनि देखेको, धेरै वर्ष अघि चालक हराएका थिए, उनका छोराले पनि खोजे नभेटिए। रईस सन्न, तपाईलाई मेरा अब्बु थाहा? बुढोले उसको ढाड थिचे, केही आत्मा अधुरा हुँदा भइन भट्किन्छ जबसम्म सुन्दैनन्। तेरा अब्बु पनि यतै छन्, डराउँदैनन्, आफ्नो कथा पूरा चाहन्छन्। अब यो यात्रा सामानको डेलिभरी मात्र रहेन, बुवाको अधुरो कथालाई पूरा गर्ने बाचा। अब्बुको अन्तिम पंक्ति सोनौली बोर्डरको भाँचिएको पुल छेउको पिपल, त्यहीँबाट सब सुरु। हामी उही दिशामा, हरेक 2 किमीमा उही मोड, उही ढाबा, गप्स बिग्रिएको जस्तो यो ट्रकले आफै घुमाइरहेको। छेउको ढाला खोलेर हेर्दा खाली, तर ठण्डा हावाले ढोका आफै बन्द। रात फेरि ढाबा। रईस हडबडाउँदै, भैया अब्बु देखे। ट्रक पछाडि उभिएका रगत बगिरहेको आँखाले एउटै कुरा अधुरो छ, पूरा गर। उसलाई पानी दिए। मलाई थाहा थियो यो थकान मात्र होइन। बिहान पुरानो जंगल हुँदै कच्ची सडक, घना जंगल, सुरुङ, पत्थरको भित्ताबीच साबुरो बाटो। सुरुङभित्र हेडलाइट आफै निभ्यो, इन्जिन पनि। माथिबाट धप्प धप्प। रईसले मोबाइल फ्ल्यास अन गरियो। विन्डसिल्डमा आमाको कालो राख जस्तो अनुहार, पग्लिदो आँखा, तर करुण मुस्कान। भैया, बच्चाले आमालाई ल्यायो, रईस चिच्चायो। छाया ट्रकबाट ओर्लेर सुरुङको कुनातिर हरायो। इन्जिन आफै स्टार्ट, बत्ती अन, हामी बाहिर। मनमा हल्का शान्ति, सायद आमा छोरा भेटिए। तर रईस आमा गइन्, तर बच्चा अझै यतै छ। मौसम फेरियो, काला बादल, चिसो हावा। भिट्टा गाउँ ड्रिल झै शान्ति, तर डरावनी। पुरानो चिया पसल, बुढो चियावालाले फोटो देखायो, शिवनाथ यादव, अन्तिम यात्रा, सुरुङ पार गर्दा बेपत्ता। रईसको अनुहार फुस। त्यतिमै आकाशमा कालो बादल गडगडायो, हावामा धुलो। सामुन्ने रातो सारीमा नङ्गै पाउ, कपाल खुला एउटी औरत पुरानो हवेलीतिर। यहाँबाट निस्कौं, मैले ट्रक स्टार्ट गरे। गाउँ बाहिर सिधा सडक, तर एक भागमा माटो उखिलेको जस्तो तानिएको। हठात ब्याक टायर ह्वार्कियो, गड्डा जस्तो कसैले नैसाखा नै खनेको। रईस चिच्चायो, भैया छिटो, एउटाले नजिकिँदैछ। कर्कश छाया, अनौठो लाठी, मुहार देखिँदैन। इन्जिन अड्किएको। रईसले दुआ पढ्दै छायाले हात उठायो, ट्रक आफै स्टार्ट, हामी फुल स्पिड। केही मिनेटपछि रईसको सास तीव्र, छाती समात्यो। भैया, सायद अब भेट नहोला। अम्मीलाई पैसा पुर्याइदिनु। मैले सम्हाले। पुरानो फोटो, रातो बुर्कामा शान्त चेहरा उसको अम्मी। अब यो यात्रा केवल डेलिभरी होइन, हाम्रो हिम्मत, जज्बा र इन्सानियतको परीक्षा। दुवै थकित, आँखा पोलिरहेको, शरीर गल्को। सुनसान ठाउँ, जर्जर ढाबा। हामी रोके, एक घण्टा आराम गरौं। रईस बाहिर पल्टियो। म ढोका बन्द गरी टेके, वरिपरि कोही छैन। ढाबाको छेउमा पुरानो घन्टी, हावै नभए पनि आफै हल्लिँदै। आँखा मुदे, तुरुन्त खुल्यो। सम्झिए, कमला, हातमा लोटा, खाना खानुहोस्। तर अर्को क्षण झुकेको बुढी औरत, आँखाबाट रगत बग्दै, हाँसो टाढासम्म गुन्जियो। म जसङ्ग रईस पनि हडबडायो, भैया सपना?
मलाई सपना, तर उसको छैन। ऊ बोला, यो ठाउँ, त्यो बुढी र केही। ट्रक स्टार्ट गरे। रईसको टाउको ढल्किन्थ्यो, सास फुरुङ्ग। गर्दन पछाडि दाग वृत्ताकार जस्तो सिक्काले डामेको, टाटामा त्रिशूल र झै झै नेपाली अक्षर। त्यत्तिकै सिसामा 3 पटक दस्तक, बाहिर कोही छैन। गप्स ब्ल्याक नेटवर्क हरायो, भित्री डर भरियो। रोक्ने समय थिएन। ट्रक तीव्र तर बाटो अपरिचित, दुवैतिर सुक्खा रुख, बीचमा मात्र साँगुरो पाटो। हेडलाइटमा धोती रातो गम्छा लगाएको मान्छे हर्न नहटे। म उत्रेर सोधे, नेपाल बोर्डर यतै? ऊ अगाडि पुगेको फर्केर आयो, सेतो आँखाहरू पुतलीबिनै ओठबाट एउटा शब्द, माफ गर। र हावामा विलीन। म भागेर ट्रकमा, रईस थरथर, भैया जति भेटियो त्यति यो मानिस होइन। अब थाहा थियो, यो डेलिभरी होइन, यो यात्रा हामीलाई भाँचेर फेरि जोड्नेछ। ट्रक बेतहासा, स्टियरिङमा मेरा औला सेता र कथा जारी छ। रईस छेउमै चुपचाप बसेको थियो, तर उसको सास छिटो छिटो चलिरहेको थियो। ऊ केही भन्न चाहन्थ्यो, तर शब्दहरू मानौ घाँटीमै अड्किएका थिए। रईसलाई सम्झाउँदै म भन्थे, अब बस, यो बोर्डर पास भएपछि सबै ठिक हुन्छ। उसले मेरोतर्फ हेऱ्यो, उसका आँखा रसाइरहेका थिए। भैया, देख्नु भएको छ? हामी दुवै केही देखिरहेका छैनौं। त्यतिन्जेल एक सङ्करेको पुल आयो, काठको पुरानो, हल्का हल्लिएको। तल तीव्र बहावको नदी। जीपीएसले काम गर्थेन, तर अगाडि माटो र जंगलले ढाकिएको एउटा पुरानो बोर्ड देखिन्थ्यो, शिवगंगा पुल, नेपाल सीमा 8 किमी। मैले राहतको सास फेरे। रईसले भन्यो, यही पुल पार गरेर निगरानी बोर्डर पुगिन्छ। तर जति नै ट्रक पुलमा चढ्यो, त्यति नै चिर्किएको चिच्याहाट सुनिन थाल्यो, मानौ धेरै मान्छे एकैचोटि पीडामा कराइरहेका हौं। ती आवाज नजिकबाट होइन, नदीको गहिराईबाट आइरहेका जस्ता। रईस अकस्मात चिच्यायो, रोक्नुहोस् भैया, ट्रक नलैजानुहोस्। यो पुल होइन, यही ठाउँ हो। अम्मी भन्थिन्, यहाँबाट मानिस जोगिँदैन। मैले ब्रेक कसे, ट्रक झट्काले रोकियो। के बकवास गरिराखेको? म झर्किए, यो ठाउँबारे के थाहा छ तिमीलाई? रईस काँपिँदै बोल्यो, मेरो अब्बा यही पुलबाट गएर फर्किएनन्। उनी पनि नेपालबाट बिहारतिर ट्रक चलाएर गएका थिए। 18 वर्ष भयो, त्यतिबेला म 3 वर्षको थिएँ। म अचम्म परे, अनि तिमी यति ठूलो जोखिममा उही बाटो? रईसले आँसु पुछ्यो, यो कुरा मैले कसैलाई भनेको थिइनँ, न तपाईँलाई न अम्मीलाई। आशा मात्र थियो कहिल्यै केही अत्तो पत्तो लाग्ला कि भनेर। अचानक ट्रकका सबै ड्यासबोर्ड लाइट निभे। केवल हाम्रो सास र पुलको काठ चर्मराएको आवाज। त्यति नै बेलामा पुलको ठिक बीचतिर एउटा लालटिनको झिलिमिली देखा पर्यो। रईस काँपिँदै फुसफुसायो, भैया, त्यो मेरो अब्बाको लालटिन हो, पहिचान्छु। अम्मी भन्थिन् त्यसमा उहाँको नाम कोरिएको छ। मैले ध्यान दिएर हेरे, डन्डीमा हिन्दीमा उकेरिएको थियो, रईसके अब्बा 786। म ट्रकबाट झरे र बिस्तारै लालटिनतिर हिँडे, पछि पछि रईस पनि। उज्यालोसँगै एक पर्छाइ हाम्रो अगाडि उभिइन्, उचाइ लामो, काँधमा चादर, टाउको झुकेको। हामी दुवै ठिन्न भयौं। पर्छाइले बिस्तारै टाउको उठायो। म सन्न परे। उनको अनुहार हुबहु रईसकै जस्तो, तर धेरै थाकेको र आँखा प्रतीक्षाले भरिएको। रईसको आँखाबाट आँसु बग्यो, अब्बा। पर्छाइ मौन रह्यो, जवाफ दिएन। त्यसपछि उसले हात बढायो र रईसको टाउकोमा राख्यो अनि तुरुन्तै कुहिरोमा विलीन भयो। पर्छाइ मेटिनासाथ पुलको काठ झन चर्मरायो। मैले चिच्याएँ, भाग रईस, ट्रक स्टार्ट गर। रईस दौडियो, इन्जिन स्टार्ट गरियो। हामी अन्तिम छेउनजिक पुग्दै गर्दा पुलको एउटा भाग खसेर नदीमा गयो। ट्रक जर्किएर सडकमा आइपुग्यो। हामीले सिट कसेर समात्यौं। ट्रक रोकिएपछि हामी दगुर्दै पछाडि हेयौं, पुल पुरै नदीमा ध्वस्त भइसकेको। सास सम्हाल्दा सम्हाल्दै रईसले केही देख्यो, सिटमुनि पुरानो झोला। उसले तानेर निकाल्यो, भित्र केही कागज, पुरानो ड्राइभिङ लाइसेन्स, केही फोटो र एक चिट्ठी। लाइसेन्समा नाम थियो अब्दुल वहिद, फोटोमा त्यही अनुहार जसलाई हामीले उभिँदै देखेका थियौं।
चिट्ठी पढ्दा आँखा रसाए। रईस बेटा, यदि मेरो केही अत्तोपत्तो लागेन भने जान, म तिमीलाई धेरै माया गर्छु। यो बाटो मेरो जीवन थियो, तर बाल्यकाल हरायो। माफ गर बेटा। सायद मेरो आत्मा यही पुलमै अड्कियो। अब रईसको आँखामा डर थिएन, शान्ति मात्र। अब्बालाई भेटे भैया। म केही बोलिन, आकाशतिर हेरे र धेरै समयपछि रातमा तारा देखे। रईसको आँखा अब बेचैन थिएन, ऊ चुपचाप केबिनमा बसेर आकाश हेर्दै थियो। मैले इन्जिन बन्द गरे, टुट्दो पुलको आवाज मनभरि बजिरहेकै। हामी सीमा नजिक थियौं, तर थकान भारी, मानसिक र भावनात्मक। यही किनारमा अलिक रुन्थ्यो। भोलि बिहानै बोर्डर पार गरौं, मैले भने। रईसले केही बोलेन, टाउको मात्र हल्लायो। म सिट पछाडि गरे, आँखा चिम्लिए, तर सपनामा उही रूप, उही पर्छाइ, रईसका अब्बा मेरै अगाडि। आँखामा करुण शान्ति, ओठमा हल्की मुस्कान। उनले भने, रईसलाई फर्कन लगाऊ, यो बाटोको अन्त्य धेरै खराब छ। किन? मैले घबराउँदै सोधे। तिमीले मलाई देख्यौ, अब बाटो बदल, नत्र यो ट्रक पनि चिहान बन्छ। अचानक आँखा खोले, ट्रकमै रईस थिएन। मैले बोलाए, रईस, रईस कहाँ छौ? ढोका खोलेरै झरे, अलिक टाढा ऊ नदीतिर ढाड फर्काएर बसेको। के गर्दैछौ? उनी ढल्किएन, बोल्यो, भैया साँच्चीकै फर्किनुपर्छ कि? मैले बिस्तारै भने, तेरा अब्बाले भने अगाडि बाटो धेरै डर लाग्दो छ। रईस पल्ट्यो, आँखा राता, यदि यो रुहहरूको पुल हो भने के बोर्डर पार केही ठुले प्रतीक्षा गरिरहेको छ? त्यत्तिकै पछाडिबाट मोहनी जस्तो आवाज, साइकलको घन्टी। हामी फर्क्यौं। नेपाली बुजुर्ग, टोपी, काँधमा झोला, हाम्रैतिर। तिमीहरू ट्रकवाला हैनौ? जुन रात पुलबाट गुज्र्यौ? हामीले टाउको हल्लायौं। उनीले भने, त्यो पुलबाट जानुहुन्न, त्यो पुल त अब हुनै हुँदैन। तपाईलाई कसरी थाहा? मैले चकित भएर सोधे। उनीले झोलाबाट पुरानो अखबार निकालेर दिए। हेडलाइन, 2004मा शिवगंगा पुल भत्किएर बग्यो, 11 ट्रक चालक हराए, आजसम्म अत्तोपत्तो छैन। रईस रनभराएका हातले अखबार समाते, भैया यही पुल। बुजुर्गले गम्भीर स्वरमा भने, जो मानिसहरू त्यो पुलबाट गुज्रन्छन् कहिल्यै देखिँदैनन्, यदि खोजिन्छ पनि भने केही साथ आउँछ, मृत्युको चिट्ठी। हामी दुवैलाई ट्रकमा भेटिएको चिट्ठी सम्झना आयो, के यही हो? बुजुर्गले थपे, जब पनि यो चिट्ठी भेटिन्छ अर्को शिकारतर्फ तान्छ, त्यो पुलका रुहहरूले अर्को चालकलाई बोलाउँछ। रईस स्तब्ध। मैले तुरुन्तै चिट्ठी निकालेर बुजुर्गलाई देखाए। उनी एक पाइला पछाडि हटे, फ्याँकिदेऊ, जलाइदेऊ, नत्र पुल मुनिबाट उठ्ने त्यो कुरा तिमीहरूलाई पछ्याउँछ। हामीले चिट्ठी ट्रकमै राख्यौं। रईस गहिरो श्वास लिँदै भन्यो, भैया अब फर्कन मिल्दैन, अब्बा मात्र होइन, अरू पनि फसेका छन्। मर्न जाँदैछौ? म कराए। रईस शान्त, यदि यो चिट्ठी मृत्यु हो भने सायद म यसलाई रोकी कसैलाई बचाउन सक्छु। हामीले ट्रक नेपालतर्फ मोड्यौं। बुजुर्गले रोक्न खोजे, तर अब ढिलो भइसकेको। सीमा पार हुँदा सडक सुनसान, वरिपरि पहाड, जंगल, मोड र मौनता। बोर्डरबाट टाढै एउटा पुरानो ढाबा, भित्तामा चालकका फोटो, हरेकको तल एउटै शब्द, लापत्ता। हावामा अनौठो जाडो, मानौ समय रोकिएको। फोटोहरू सबै ट्रक चालक नामहरू, कहिले बलराम, कहिले जावेद, हरदीप सिंह। रईस भित्तासम्म जान्थ्यो। अचानक उसको आँखामा चमक, भैया यो फोटो अब्बा। म पनि स्तब्ध, उही अनुहार जसले पुलमुनि हामीलाई चिट्ठी दिएको थियो। तल लेखिएको, गुलाम राजा लापत्ता 2004 नेपाल मार्ग। रईस घुँडामै बसेर रुयो। हामी रोकिनु हुँदैन, म भने, यदि तेरो अब्बाको आत्मा यहाँ भट्किरहेकै छ, सायद आज मुक्त हुन सकुन्। ढाबाको ढोका ढकेल्यौं। भित्र धमिलो उज्यालो, काठका भित्ताहरू, कुनामा एक बुजुर्ग आँखा मुदेरै, तर मानौ हाम्रो आगमन पहिचानिसकेका। उनीले आँखै नखोली भने, फेरि चिट्ठी आयो? म अचम्म, तपाईलाई कसरी थाहा? उनीले थाकेको स्वरमा टाउको उठाए, जो कोही त्यो पुलबाट ज्यान जोगाएर यहाँ पुग्छ, सबैसँग एउटा चिट्ठी हुन्छ।
रईसले चिट्ठी राख्यो। बुजुर्गले काँप्ता हातले खोले, पढे, गहिरो सास। यसपालि रूहलाई शान्ति चाहिएको छ, अब सत्य खोल्ने समय आएको छ। उनीले 2004 को कथा सुनाए। नेपाल सीमासँगै नयाँ शिवगंगा पुल बनेको, मार्ग छोटो भन्दै ट्रकहरू उदरै। एक रात मौसम दयनीय, 11 ट्रक एकपछि अर्को, गुलाम राजा रईसका अब्बा सहित पुल भाँचियो, सबै नदीमा समायो। सरकारबाट पुल जोखिमयुक्त घोषणा भयो। तर रूहहरूले हरेक वर्ष चालकहरूलाई सपनामा उही दिशातिर डोर्याएर ट्रक मोडाइरहे। पुल छैन, तर बाटो अझै जिउँदो छ। रईस थामिन सकेन। यदि म त्यहाँ गए जहाँ अब्बाको ट्रक डुबेको थियो, के उहाँलाई भेट्न सक्छु? सक्छौ, बुजुर्गले भने, तर शर्त छ, ट्रकमै ती चिट्ठी हुनै पर्छ र उही दिशामा हाँक्नुपर्छ, जस्तै तेरा अब्बा। रईसले मेरोतर्फ हेयो। अब उसको आँखामा डर थिएन, बुवाको आत्मालाई मुक्ति दिलाउने छोराको आँट मात्र। हामीले चिट्ठी फेरि ड्यासबोर्ड मुनि उही ठाउँमा राख्यौं। बुजुर्गले फलामको सिक्का दिए, हरायो जस्तो लागे, जमिनमा फ्याँक, आफै बाटो खुल्छ। रात नजिक ट्रक फेरि कुद्यो। यसपटक रईस ड्राइभिङ, सीमा पार, बाटो सुनसान, न कुनै गाडी न मानिस, वृक्षको सुस्केरा, सडकमा परेका छाया मात्र। जीपीएस बन्द, नेटवर्क हरायो। भैया, ट्रक आफै चलिरहेको जस्तो छ, गियर हामीले बदलेका छैनौं, ऊ बोला। बिस्तारै बाटो टुङ्गिन लाग्यो। अगाडि भाँचिएको पुल जस्तो, तल गहिरो नदी, चारैतिर सन्नाटा। रईसले ब्रेक लगायो। हामी उत्र्यौं। नीचबाट गुन्जे जस्तो आवाज। रईस कापियो, भैया, यो अब्बाको आवाज हो, मेरो हात समात, तल नजानु। तर ऊ रोकिएन। अन्तिम छेउसम्म गएर चिच्यायो, अब्बा, म आइपुगे, जहाँ हुनुहुन्छ एकचोटि आउनुहोस्। केही सेकेन्ड मौन। त्यसो गर्दा पानीबाट सेतो छाया उचालियो, मानवीय आकार, भिजेका लुगा, गुलाम राजा। रईसको आँखा भरियो, अब्बा। परछाई पुलको छेउमा, आँखा पानीतिर, ओठ थरथर, अब्बा, एकचोटि बाहिर आउनुहोस्। नदी एक्कासी शान्त, चारैतिर मौनता, हावा थामियो, पात स्थिर, हाम्रा सासको आवाज मात्र। पानीमा सानो तरङ्ग, बीचमा एक साया माथि जसरी पाइला पाइला सिँढी चढेझै, आँखा मुनतिर, दुःखले भरिएको अनुहार, हावामा ठिङ्ग उभिएको गुलाम राजा। रईस एक कदम अघि, मैले रोके, यो साया हो, मान्छे होइन। तर ऊ नडराएको, ऊ मात्रै छोरो थियो, बुबालाई अङ्गालो नलगाई जीवन अधुरो। गुलाम राजाको आवाज हावा जस्तो हल्का, काँप्दो, बेटा, धेरै ढिलो भयो। रईसका आँखा भिजे, अब्बा, म आउन सकिन, माफ गर्नुहोस्। मैले रोके, तर फेरि उही बाटो आयो। चिट्ठी पठाए, आवाज दिए, ढाबासम्म पनि पुर्याए। अब तिमी यहाँ छौ, अन्तत काम पूरा हुन्छ। आत्माले रोङटा उकाले। पुल टुटेको थिएन, हामीलाई धोका दिएर मारियो। हामी सबै चालक नेपालतिरको सामान केही कुरा छुपाएका थियौं, गैरकानूनी। जब विरोध गरियौं, पुलमुनि डाइनामाइट पड्काइयो, हामी म्रियौं, कुनै खबर भएन। हर वर्ष हामी हराएका साँचो नआउन्जेल अब समय आएको छ सत्य बाहिर ल्याउन। तिमी नै हौ रईस। मेरो ट्रकको चाबी ढाबाको पुरानो इनारमा छ, निकाल। नेपाल सीमापार जंगलभित्रको पुरानो गोदाममा जा, त्यही मेरा अस्थि र अरू चालकका पनि छ। जब त्यो चाबी ट्रकमै घुम्छ र होर्न बज्छ, हामी सबै मुक्त हुनेछौं। तर त्यो गोदामको रखवाली अब मानिसले गर्दैन। आवाज बिस्तारै हरायो। रईस चिच्यायो, अब्बा, नजानु, धेरै कुरा बाँकी छ। तर केवल प्रतिध्वनि। सूर्य उग्नु अघि चाबी निकाल। हावा चर्कियो, रुख हल्लिए, पानी उक्लियो, पुल कम्पायो। हामी दबुर्दै ट्रकमा। रईसको आँखा राता, तर अब डर होइन, अटल शान्ति। मानौ अब लडाई केवल अब्बाको लागि होइन, ती 11 चालकका आत्माका लागि। ढाबा फेरि झन सुन्नरी, बुजुर्ग देखिएनन्। पछाडि पुरानो इनार, टुटेका ढुङ्गा, जङ्ग लागेका जन्जिर, बिरङ्खिरङ्खी चिसो हावा। रईसले रड हालेर तान्यो। केही मिनेटमा जङ्ग लागेको तर पुरा ट्रकको चाबी उत्तोलियो। चाबीमा कोरिएको 786, गुलाम राजा। रईसले चाबी मुटुमा टाँस्यो, मानौ अब्बाको हात समातेझै।
अब लक्ष्य सीमापार जंगलबीचको पुरानो गोदाम। रईस अब अघिको जस्तो थिएन, ऊ केवल चालक होइन, बुवाको आत्मालाई मुक्त गर्ने अन्तिम आशा।
बिहान नजिक, आकाशमा फुस्रो निलो कुहिरो। हामी ट्रक चलाउँदै गोदाम छेउ जर्जर फलामे गेट आधै खोलेको, रातो इटको भवन, चिरा फुटेका सिसा, मेटिएको बोर्ड। ढोका धकेल्यौं, कर्केको आवाज, मानौ कसैले चेतावनी दियो। भित्र घोर अँध्यारो। टर्च बाल्यौं। फर्समा पुराना काठ, बाक्लो धुलो, कुनामा भाँचिएका पार्ट्स, भित्तामा फाटेका पोस्टर। कहिल्यै यहाँ पनि ट्रकको आवाज गुन्जिन्थ्यो जस्तो। रईस बिस्तारै त्यहाँ पुग्यो। जमिन अलि उचाइ। यही हो अब्बाले भनेको ठाउँ, सबैको अस्थि यही गाडिएको। हामी दुवै खन्न थाल्यौं। छिट्टै पहिलो बोरा भेटियो, मानवीय हड्डी, फेरि दोस्रो, तेस्रो, जम्मा 11 बोरा। जस्तै 11औं बोरा निकाल्ने बित्तिकै गोदामको हावा भारी भयो। टर्चको उज्यालो आफै मधुरो। सामुन्ने भित्तामा एक साया, लामो, कालो, अनुहारविहीन आँखा आगोझैँ। को हो? म कापेर सोधे। साया हावामा तरङ्गिँदै नजिकियो। यी रूहहरू अब यही बस्छन्, यो मेरो शक्ति हो। धुवा जस्तो स्वर, डर र घृणाले भरिएको। रईसले चाबी निकाल्यो। आज यी मुक्त हुनेछन्। हामी दौडदै ट्रकतिर। रईसले ढोका खोलेर चाबी घुमायो। क्लिक होर्न आफै बज्यो, मानौ कोही प्राण फुक्दै। गोदामभित्र सुनौलो रोशनी फुट्यो, गुन्जायमान आवाज, अल्लाह तेरा सुक्रिया, जय भोलेनाथ, म आउँदैछु। रूहहरू एक एक गरेर आकाशतिर उठ्न थाले। सायाले हड्डी काँप्ने चिख निकाल्यो, यो मेरा हुन्। तर आवाज धमिलो हुँदै अचानक सबै शान्त। हामी भुइँमै बसेर थरथर काप्यौं। रईसको आँखाबाट आँसु बग्यो। अब्बा अब शान्ति पाउनुहुनेछ। हामीले अस्थिहरू कपडामा बेरेर छेउको घाटमा लगे। सबैको सम्मानसँग अन्तिम संस्कार, हिन्दू र मुस्लिम दुवै विधिले। सूर्य चढ्न थाल्यो। रात बितिसकेको र सँगै बित्यो हामीलाई धेरै रातदेखि झस्काउने डर। पहिलो किरणले आकाश सुनौलो। हामी घाटमा बसेर आत्माहरूको मुक्तिको उज्यालो टोलाइरहेका। रईस निरन्तर रुँदै, म पनि रोक्न सकिन। यो केवल रूहहरूको यात्रा होइन, हाम्रो भित्रको डर, पश्चाताप र अधुरा कथाहरूको पनि मुक्ति। रईसले लामो सास फेर्यो। भैया जान, पहिलो पटक लाग्यो अब्बाको आत्मा खुसी छ। मैले उसको ढाड थिचे, तेरा अब्बा धेरै खुसी हुनेछन्, यो हिम्मत सबैको बसको हुँदैन। हामी घाटबाट फर्क्यौं। रुख डाँडा सबै आज जिउँदा। हिजो डर लाग्दो जंगल आज शान्त। ट्रक त्यही, तर केही फरक। हेडलाइट बन्द, इन्जिन शान्त, तर धुलामुनि एउटा शब्द उज्यालो भयो, मुक्ति। हामी एक अर्कालाई हेरेर मुस्कुर्यौं, सायद कुनै रूह अन्तिम धन्यवाद दिन आएको। ट्रक स्टार्ट, अब आवाजमा डर होइन, सुकुन मात्र। रईस भन्यो, भैया जान, केही दिन गाउँ जाउँ, अम्मी सधैँ भन्थिन्, बेटा एक दिन अवश्य फर्किआऊ। म मुस्कुराए। मलाई पनि परिवारको धेरै सम्झना, बुढारी, बिरामी आमा, स्कुल जाने सानो भाइ, सब आँखा अगाडि घुमे। हामी नेपाल बोर्डरबाट फर्केर राजस्थानतिर निस्कियौं। बाटामा गाउँ, साना साना मन्दिर, मजार र ढाबा, जुन जीवन फेरि चलायमान। एउटा ढाबामा रोके, दुवैको लागि चिया। चियावाला बुजुर्ग, आँखामा कथाहरूको छाया। बेटा, हिजो रात त्यो गोदामतिर गयौ? उनले सोधे। हामी चकित, हाँ, तपाईलाई कसरी थाहा? उनले टाउको झुकाए, मेरो छोरी पनि मारिएकी थिए उही गोदाममा, ट्रक क्लिनर। 5 वर्षदेखि उसको आत्मा भट्किरहेको थियो। हामी दुवैको घाँटी रुन्थ्यो। मैले भने, बाबा, अब तपाईकी छोरी स्वतन्त्र छ, सबै मुक्त भएका छन्। बुजुर्गले हाम्रो आँखातिर हेरे, उभिएर हाम्रा खुट्टा छोए, तिमीहरू फरिस्ता हौ बेटा। गाउँ पुग्दा सूर्य अस्ताउन थालिसकेको, हावामा धुलो र माटोको मिठो गन्ध। रईसकी अम्मी घर बाहिर ट्रक देख्ने बित्तिकै दगुर्दै आएर रईसलाई अङ्गालो, मेरो लाल, तिमी जिउँदैछौ। अम्मी, अब टाढा जाँदिन, गाउँमै बस्छु, ऊ भन्यो। म घर पुगे, आमा ओछ्यानमा, तर आँखामा आशा। बेटा। आमा, म आए। आमाले काखमा टाउको राखेर सुमसुम्याइन्। राति म र रईस खेतछेउ बस्यौं। रईसले सोध्यो, भैया जान, एउटा कुरा, यो ट्रक हामीलाई किन भेटियो? मैले लामो सास फेरे। साह्रै पीडा बोक्न सक्नेहरूलाई कहिलेकाहीँ पीडितहरूको बाटो सुम्पिन्छ, त्यसैले चाबी हाम्रै हात परेको हुन सक्छ। रईसले आकाशतिर हेऱ्यो, अब यो ट्रक साधारण भयो त? मैले टाउको हल्लाए, सायद होइन, सायद अझै केही बाँकी छ।
राति 2:00 बजेतिर म बिउजिए। ट्रकको होर्न बज्यो, दौडेर बाहिर निस्के। रईस पनि। ट्रक आफै बल्कियो, ढोका खुलेको, सिटमाथि नयाँ चाबी र कागजको टुक्रा। रईसले उठायो, एक लाइन लेखिएको थियो, अब कसैको अर्को मुक्ति। हामीले एकअर्कालाई हेऱ्यौं, के अब फेरि नयाँ रूहको सफर सुरु हुन्छ? जाडो हावाले ढोका ढकढक्यायो, होर्न थामिसकेको, तर मुटुको धड्कन तीव्र। रईस नजिक आयो, उसका आँखामा पनि उही प्रश्न, के यो फेरि सुरु भयो? इन्जिन बन्द नै, तर नयाँ चाबी र कागजको असर। रईस फुसफुसायो, भैया जान, हामीले जे गरियौं त्यसपछि त सकिन्थ्यो जस्तो। हाम्रो हातमा हुँदैन रईस, सायद यो ट्रक अब केवल हाम्रै बसको छैन। भोलिपल्ट बिहान आमाले भनिन्, बेटा अब यही बस ननिस्क, धेरै भोग्यौ। मैले हात समाते, अम्मा अब भाग्दिन, तर केही मान्छेलाई हाम्रो आवश्यकता छ, यो ट्रक फेरि बोलाइरहेको छ। आमाको आँखा रसाए, तर इजाजत दिनुभयो। उता रईसकी अम्मीले कपाल सुमसुम्याउँदै, बेटा समस्या सुल्झाउन जाँदा जस्तै जा, तर सलामत फर्किनु। हाम्रो आँखामा आँसु, तर यसपालि डर होइन, हामीलाई थाहा थियो कहाँ जान लाग्यौं। नयाँ रहस्य, नयाँ यात्रा। हामीले कपडा, खाना, आवश्यक सामान ट्रकमा। इन्जिनको आवाजमा अनौठो सान्त्वना, मानौ ट्रक स्वयं पनि तयार। कुनै नक्सा छैन, कुनै तय गन्तव्य छैन, मात्र त्यो कागजमा लेखिएको, अब कसैको अर्को मुक्ति। बाटो हामीले आफै बनाउनु थियो। हामी फेरि हाइवे, अन्जान बाटा, नसुनेका किस्सा, अन्जानी आत्माहरूका संकेत। राति करिब 8 बजे सुन्नरी हाइवे, न कुनै ट्रक न गाडी। अचानक ट्रकका लाइटहरू आफै निभे। रईसले ड्यासबोर्ड चलायो, केही भएन। मैले ट्रक रोके, बाहिर घनघोर अँध्यारो। त्यति बेला अगाडि एउटा भाँचिएको बोर्ड देखियो, टुटेको काठमा लेखिएको शङ्करपुर 5 कि.मि। हामीले यसअघि कहिल्यै यो गाउँको नाम बोलिँदैन। तर ट्रकको चाबीले आफै घुमेर उही दिशातिर मोडिन थाल्यो। रईस चकित भयो, भाइजान, यो चाबीले गम्भीरतापूर्वक जवाफ दियो, अब यो ट्रकले आफै बाटो देखाइरहेको छ। हामी गाउँछेउ पुग्दा वातावरणमा मानौ केही ठूलो कुरा हावाले फुसफुसाइरहे जस्तो। बाटो टुट्दै गयो र अगाडि एउटा पुरानो मन्दिर देखियो। मन्दिरका घन्टीहरू केवल बिस्तारै करर करर गर्दै थिए। ट्रक आफै मन्दिर नजिक गएर रोकियो। रईसले मेरो काँध समात्यो, भाइ सम्झनुहुन्छ? हामी यहीँ रोकिने। मैले टाउको हल्लाएर ढोका खोलेर तल झरे। मन्दिरभित्र सन्नाटा थियो। मूर्तिमा चढाइएका फूल म्लान थिए, दियो निभिसकेको। एक बुढी आमै कुनामा बसिरहेकी, लुगा च्यातिएका, आँखा भाँसिएका, अनुहारमा गहिरो पीडा। हामी नजिकिएर सोध्यौं, आमा यहाँ सबै ठिक छ? उनले हामीतर्फ यस्तै हेरिन्, मानौ वर्षौंपछि कसैलाई देखेझैँ बोलिन्, तिमीहरू धेरै ढिलो आयौ। हामी चकित भयौं, के भन्नुभयो? उनले बुदबुदाइन्, अघिल्लो पटक पनि कोही आएको थियो, तर डरले भाग्यो। अब तिमीहरू बस्छौ है? रईसले भन्यो, आमा हामीलाई किन बोलाइयो थाहा छैन, तर यदि यहाँ कुनै आत्मा अल्झिएको छ भने हामी उसको मुक्ति चाहन्छौं। आमाका आँखामा चमक आयो। यो गाउँमा वर्षौं अघि एक केटी थिए, चन्दा। मन्दिरकी पुजारिन। उसको सौन्दर्यको चर्चा हुन्थ्यो। तर एक रात लुटेराहरू गाउँमा पसे, मन्दिर कलुषित गरे। चन्दाले आफ्नो अस्मिता जोगाउन आफूलाई नै जलेर मारिन्। उसको चिच्याहाट आज पनि यी भित्ताभित्र कैद छ, आमाले भनिन्। रईसको मुट्ठी कसेको थियो, मेरो अन्तर पनि कापेको। आमाले मूर्तितर्फ औँला देखाउँदै थपिन्, हरेक अमावस्यामा उसको आत्मा यो मूर्तिबाट बाहिर निस्कन्छ र जबसम्म उसको कथा संसारले सुन्दैन, कसैलाई चैन हुँदैन। हामीले एक अर्कालाई हेऱ्यौं, अब बुझ्यौं किन ट्रकले हामीलाई यहाँ ल्यायो। बाहिर रातको मौनता बाक्लिँदै गइयो, चिसो हावा चल्यो, मन अनौठो बेचैनीले भरियो। ट्रक मन्दिर छेउ शान्त उभिएको, तर इन्जिनभित्र कताकता सानो कम्पन जस्तो यो कथाको भाग बन्ने चाहना। हामी बुढी आमासँग बसेर चन्दाको अधुरो कथा सुन्दै गयौं। आमाले बिस्तारै सोधिन्, के ऊ अझै यतै छ? मैले मन्दिरतिर हेरेँ। उनले फुसफुसाइन्, हो छ, तर उसको क्रोध अब घृणामा बदलिएको छ।
ऊ अब कसैलाई नजिक आउन दिँदैन। रईसले भन्यो, भाइजान, हामीले आज यहीँबाट उसलाई मुक्त पार्नुपर्छ। मैले टाउको हल्लाए। अहिले यो केवल एउटा आत्माको कथा मात्र होइन, हाम्रो जीवनको हिस्सो बन्दै थियो। हामी भित्रिए, दुईवटैले दियो समात्यौं। भित्रको हावा मानौ कसैले सास अड्काइरहेको। मूर्ति अगाडि केही म्लान फूल, भित्तामा रगतका छिट्टा जस्ता दाग सायद कहिल्यै मेटिएनन्। मैले दियो जलाएर पूजा सुरु गरे। रईसले कुरानको आयत पढ्न थाल्यो। एक हिन्दू चालक र एक मुस्लिम खलासी, आफ्नो आफ्नो आस्थाबाट एउटै उद्देश्य, आत्माको मुक्ति। हावा भारी बन्दै गयो। मन्दिरभित्रको घन्टी आफै बज्यो। घन्टीको आवाजसँगै चन्दाको सर्द स्वर जस्तो एक चिसो लहर फैलियो। दियोको ज्योति थरथराइयो। मूर्तिसम्म राखिएको रातो चुनरी हावामा उड्यो र बिस्तारै हाम्रो आँखै अगाडि एउटा आकृति बनेर उभियो। सेतो सारी, छरिएला कपाल, आँखाबाट रगतका धारा, एक केटी। ऊ हामीलाई घुरेर हेर्दै। रईस एक पाइला पछाडि, म ठिङ्ग। मैले काँपेको स्वरतिर बोले, तिमी चन्दा हौ? उनी मौन। हात मेरोतर्फ बढाइन्। मैले आँखामुनि गरेर भने, तिमी आजाद छौ, तिम्रो कथा भुलेका छैनौ। तिम्रो पीडा संसारलाई सुनाउनेछु। तिमीलाई न्याय चाहिन्छ, पुरानो पीडा, नयाँ सत्य। चन्दाको आत्मा थरथराइयो। भित्ताबाट आवाजहरू उठे, मानौ उही रात पुनः जिउँदैछ। चिख, घोडाका टाप, ढोकाहरू फुट्ने आवाज र एक केटीको पुकार, मलाई नजलाऊ, हे भगवान बचाऊ। रईसको आँखामा आँसु, मभित्र पनि सम्हालिन नसकिने क्रन्दन। हामी दुवै घुँडामै। मैले भने, चन्दा, अब तिमीले दुःख सहनु पर्दैन। रईसले झोलाबाट सानो तसबिह निकालेर मेरो हातमा दियो। भाइजान, यो सम्हाल्नु, सबैको दुवाउको सहारा हो, मुक्तिको घडी। तसबिहको स्पर्श चन्दातर्फ पुग्यो। उनले केही पल मौन बिताइन्, अनुहारमा हल्का तर पीडाभरिपूर्ण मुस्कान। उनको आकृति बिस्तारै हावामा घुल्यो। रातो चुनरी भुइँमा खस्यो। भित्तामा रहेका रगतका दाग हराए। हावा हलुका, दियोको ज्योति स्थिर। हामी आँखा रसाएका तर मुटुमा मधुरो सुकुन। बाहिर निस्कदा आमाको अनुहारमा विश्राम थियो। चन्दा आजाद भई। तिमीहरू साँच्चै नेक आत्मा। रईसले उनका खुट्टा छोयो। हामीलाई थाहा छैन यो ट्रकले किन बोलाइरहन्छ, मैले भने, तर लाग्छ यसको उद्देश्य केवल माल ढुवानी होइन, आत्माहरूको बोझ हल्का पार्नु पनि हो। ट्रकतर्फ हेर्दा लाइटहरू आफै बलिरहेका। हामी बसै नयाँ दिशातिर घुम्यौं। निश्चित गन्तव्य थिएन, तर अब बुझ्यौं, जहाँ जहाँ ट्रक रोकिन्छ कुनै कथा हाम्रो प्रतीक्षामा हुन्छ। अँध्यारो बाटो, तर हाम्रो हातमा आशा। रईस बिस्तारै मुस्कुरायो, भाइजान, अब त ट्रकको यात्रा नै बनिसक्यो। हो रईस, मैले पनि हाँसे, यो यात्रा अब रोकिन्न। त्यो रात चन्दाको आत्मा मुक्त गरिसकेपछि हामी भित्रभित्रै बदलियौं। पहिले जस्तो हल्ला मात्रैमा छिर्दै आउने डर अब होइन। ट्रक केवल सवारी रहँदैन, एक दूत जस्तो लाग्न थाल्यो, जसले नबोलिएका कथाहरू सुनाउन खोज्थ्यो। बिहान हुनु अघि हामी मन्दिरबाट निस्क्यौं। म सोच्दै थिएँ, अब गन्तव्यतिर मात्र बढौं। तर ट्रकले फेरि आफै बाटो मोड्यो। रईसले स्टेरिङ समातेर मेरोतर्फ हेयो, यो त बोर्डरतिर जाँदै छैन। मैले जीपीएस हेरे, ट्रक सुदूर पूर्वतिर आफ्नै दिशामा। नयाँ अन्जान मार्ग। कहिले घना जंगल, कहिले खुला मैदान, तर एउटा कुरा प्रष्ट, हामी फर्केर पनि अर्को कथातिरै बढ्दै थियौं। नास्ताका लागि ढाबामा रोक्न खोज्यौं, ब्रेकजाम, ट्रक रोकिन चाहँदैन। रईस खिस्स हाँस्यो, भोकले पनि सायद इन्कार गर्यो। ट्रक सकरो बाटोमा अघि बढ्यो, दुवैपट्टि सुनसान, नेटवर्क गायब। टाउको माथि घाम छ, तर भित्र कता कता हल्का डर। सहर छैन, बस्ती छैन। घण्टाभरको चढाइपछि एक सानो पुल छेउ ट्रक आफै रोकिन्छ। पुलमुनि सुक्खा नदी, छेउछाउमा भाँचिएका घर, तर ठाउँमा अझै केही जिउँदो महसुस। रईसले टाउको ताबिज कस्सियो, यो ठाउँ खराब छ भाइजान। हामी दुईजना पुलको छेउ गए।
टाढा कुनै मान्छे देखिँदैन। अचानक भाँचिएको घरभित्रबाट केटीको रुवाई। रईस कापेको स्वर, भित्र जाम है। अम्मीले भन्नुहुन्थ्यो, रोउने आवाजको पछाडि नलाग्नु। मैले भने, हामीलाई आफ्ना आमा बहिनीहरूलाई ससुराली छोडेर एक्लै ट्रक हाँक्नु पर्यो। आज यदि कुनै आत्मालाई मद्दत गर्न छ भने हामी पछाडि हट्दैनौ। रईसले टाउको झुकायो, तिमीसँग छ भने ज्यान पनि कुर्बान। हामी भित्रियौं, भित्ताहरू भत्किएका, एउटा कुना मात्र सलामत। पुराना खेलौना र एउटा जुनेको डोरा। झुलाको डोराको छेउमा पुरानो फोटो, सानो बालिका, हातमा किताब, संसारभरि मुस्कान तर अनुहारमाथि कालो मसी पोतिएको। रईसले फोटो उठायो, भाइजान, यसले धेरै देख्यो। झुला आफै हल्लियो। फेरि उही रुवाई, यो पटक नजिकै। साना पाउला धुलोमा बिल्कुल स्पष्ट, झुलामुनिबाट पुलतर्फ जाँदै। हामी ती पदचिह्न पछ्याउँदै पुलको बीच पुग्यौं। हावा थामियो, आकाशमा आवाज गुन्जियो, मलाई किन छोड्यौ? भित्तामा एउटा नाम कोरिएको, अनुष्का। रईस धीमे भन्दै, सायद बालिकी यही नाम। म जमिनमै बसे, आँखामुनि गर्दै सम्बोधन गरे, अनुष्का, यदि तिमी यहाँ छौ, तिमीलाई के चाहियो? कसले तिम्रो बाल्यकाल खोस्यो? ठण्डा हावा, सत्यको आहट, कुहिरो हाम्रोतर्फ फैलियो, झल्को देखियो। एउटा पुरुष हातमा बोतल बालिकालाई घसिट्दै पुलतिर, चिख र चुप्पी, पानीमा खस्ने आवाज। रईस फुटफुटाएर रुन थाल्यो, भाइजान, कसैले उसलाई जिउँदै पुलबाट फ्याँक्यो। मैले कापेर भने, अब यो पुल मात्र सडक होइन, मासुमियतको चिहान। हामी ट्रकमा फर्कियौं, ट्रक मौन तर मानौ भनिरहेको, सुन्यौ, अब जाउँ। मैले ड्यासबोर्डमा हात राखे, ए साथी, अब जो छ खोजौं। रईस झ्यालबाट बाहिर, अब यो ट्रक केवल सामान होइन, मानिसको घाउ पनि बोक्छ। स्टार्ट थिचे, हल्का गुन्ज र हामी फेरि अघि। सडक फेरि सुनसान, तर ट्रक आफै सही दिशातिर, अनदेखिने शक्तिले गन्तव्यतिर। रईस मौन, म विचारमा। ऊ बिस्तारै भन्यो, कहिलेकाहीँ लाग्छ यो ट्रक अब हाम्रो नियन्त्रणमा छैन। यसले आफै सिस्कारी दबाइरहेको छ। मैले धमिलो जवाफ दिएँ, सायद अब हाम्रो काम माल पुर्याउनु होइन, कहिल्यै नसुनेका आवाजसम्म पुग्नु हो। सूर्य अस्ताउँदै घुमाउरो साँगुरो बाटो, टाढा सानो बस्तीको बोर्ड, गोरखनाथपुर। बोर्ड भाँचिएको, तल रातो रंगले लेखिएको, यो गाउँमा रात हुँदैन, केवल अँधेरो। रईस हल्का हाँस्यो, बालकहरूको खेल। मैले गम्भीर हुँदै भने, वा अन्तिम चेतावनी। गाउँ निस्तब्ध, हरेक ढोका बन्द, मानिस, बच्चा, जनावर, कसैको श्वास छैन जस्तो। हामी बन्द प्राथमिक विद्यालय अगाडि रोके। सरकारी प्राथमिक विद्यालय गोरखनाथपुर, मुख्य ढोकामा तालचा, तर भित्र झुलाको डोरा बिना हावा हल्लिरहेको। रईस डरले मेरो पछाडि, भाइ, उही झुला। मैले ढोका ढकढकाए, कुनै प्रतिक्रिया छैन। अचानक केटीको आवाज, अहिले कक्षा सुरु भएको छैन। हामी अचम्मले फर्कियौं, कोही छैन। ट्रकको डिक्कीबाट सानो टर्च लिएर पछाडिको भित्ताबाट भित्रियौं। धुलाम्मे कोठा, भित्तामा बच्चाहरूका चित्र धमिला। कक्षा 3मा पस्यौं। मेरो रौँ ठाडा, बेन्च डेस्ककै बीचमा किताबहरू खुला, मानौ कसैले उठेर फर्किएन। रईसले किताब उठायो, हिन्दी कक्षा 5, नाम लेखिएको सोनली यादव। त्यो नाम बोल्दै हामी मौन बस्यौं। हठात बोर्ड आफै लेखियो, म घर छैन। हामी चकित, टर्च बोर्डतिर, शब्द हराए। हावाले मोहनी सरसर, कुनाबाट बाल आवाज, कविता जस्तो। गुब्बारा रङ्गबिरङ्गा उडे अनि अचानक एकदम कर्कश चिख, दिल दहल्लिने। रईस काम्दै भन्यो, भाइजान, यहाँ दिनमै केही भयावह भयो। पुरानो रजिस्टर भेटियो, मिति 13 अगस्त 2003, दैनिक दर्ता अधुरो, तल रातो कलमले एक शब्द, साइलेन्स, मौन। अर्को पानामा नोट, पुरा विद्यालय एकैसाथ। तर अत्तोपत्तो छैन। हामी एक अर्कालाई हेयौं, यो गाउँका बच्चा कहिल्यै घर पुगेनन्। नदी कनाराबाट चिच्याहाट गाउँ पछाडितिर सानो खोला बहन्छ, त्यहाँ पुग्दा पानी होइन, किचड, पुराना खेलौना, फुटबल, फुटेको स्लेट, सानो चप्पल। रईसको आँखाभरि आँसु, यदि यी सबै हाम्रो बच्चा हुन्थे भने।
हामीले ट्रकको बोन्टमा फूल चढायौं। हेडलाइट अन, बत्तीको उज्यालोमा बालबालिकाका पर्छाया एक एक गरी कक्षाबाट निस्कदै, शान्त तर आशाले भरिएका। सबैभन्दा अगाडि सोनली मुस्कुराउँदै, मानौ अब घर जाँदै। हावा फेरि स्थिर, ट्रकको इन्जिन आफै अन, मानौ कथा पूरा। रईसले आँसु पुछ्दै भन्यो, भाइजाना, हामी अब ट्रक चालक मात्र रहेनौं। मैले मुस्कुराए, अब हामी आत्माहरूका साथी हौं। ट्रकले आफै गियर बदल्यो। अर्को मोड गोरखनाथपुर पछाडि फेरि सुनसान सडक, रातको चुप्पी अब हाम्रो सङ्गिनी। ट्रक अब कम्पास, जहाँ पीडा लुकेका सत्य, अधुरा आत्मा हाम्रा लागि संकेत। रईस मौन, आँखामा डर होइन, गहिरो बुझेको नजर, जस्तो अब उसलाई थाहा छ, यो ट्रक फलामको मात्र होइन, उनी रूहहरूको सराय हो जो नबोली बिदा भएका थिए। करिब 1 बजे पुरानो पुल नजिक हेडलाइट कमजोर, अगाडि सडकमा बाक्लो धुवाको लकिर मानवी आकृतिमा रेङ्गिँदै ब्रेक, ट्रक रोकिन्छ। यो धुवा के हो रईस? मैले ठूलो टर्चले उज्यालो पारे। धुवा क्रमशः रूप लिँदै लामो घुँघट, कालो सारी, उल्टो पाउल, एक सुनसान मन्दिरतिर। मन्दिरमाथि झाडी, टुटेको घन्टी, ढोकामा रगतले लेखिएको, जो यहाँ अन्तिम पटक आयो उसले कहिल्यै सूर्योदय देखेन। हामी एक अर्कालाई हेयौं। रईस काँपिरह्यो, तर मेरो पछाडि। भित्र पुरानो चौकी बीचमा काठको ताबिज र केही खरानी। पछाडिबाट आवाज, उसले बाचा गरेको थियो, तर कहिल्यै आएन। हामी फर्क्यौं, उही कालो सारीवाली हाम्रो पछाडि, आँखा शून्य तर खुसीको एक सानो चिङ्गारी। मेरो नाम रत्ना। म यो गाउँकी बुहारी थिएँ। मेरा पति मजदुरीका लागि नेपाल गए, 3 महिनामा फर्किन्छु भने 7 वर्ष बिते, उनी फर्किएनन्। अनि खबर आयो, मृतदेह नदीमा भेटियो। त्यस दिनदेखि मेरो आत्मा पर्खिरहेछ। यसै मन्दिरको चौकीमा भोकैले सास थामिँदा मैले ताबिज समातेकी थिएँ। कृपया त्यो ताबिज मेरा पतिको गाउँ पुर्याइदिनुस्। हामीले ताबिज उठायौं, अहिले पनि न्यानो, जस्तो कसैले भर्खर समातेको। गाउँ कहाँ? हरिरामपुर, नेपाल बोर्डर अगाडि, उनले भनिन्। रईसले ढोका खोले, आज माल नभए पनि जाउँ भाइजान। करिब 2 घण्टा मौन यात्रा। सडक अब सुनसान लागेन, हरेक मोड गन्तव्य नजिक। बिहान 4 बजे हरिरामपुर। हरेक घर बन्द। गाउँबीच पुरानो पिपल मुनि एक समाधि, माटोमा कोरिएको सो गणेश साहु प्रतीक्षामा मरी आत्मा। हामीले ताबिज समाधिमा राख्यौं। हावा चल्यो, पिपलका पात एकसाथ झन्झनाए। मन्दिरकी स्त्री मुस्कुराउँदै प्रकाशमा विलीन। ट्रक आफै स्टार्ट। रईस थाकेको तर आँखामा शान्ति, भाइ, अर्को आत्मा पनि घर पुग्यो। मैले मुस्कुराए, अब अर्को को होला? जवाफमा ट्रकले हल्का होर्न बजायो, चला, अझै अधुरा छ। रत्ना मुक्त भएपछि पहिलोपल्ट ट्रक हलुका महसुस, मानौ जमिनतिर कसैले देखिँदैछ र अब एउटा काम पूरा। हामी गाउँ छाडेर अगाडि एक समथर मैदानी भागमा रोके। छेउमा पुरानो स्कुल, जर्जर भित्तामा झाडी, बोर्डमा दुई शब्द मात्रै, श्री प्राविधिक विद्यालय, सायद श्री प्राथमिक पाठशाला थियो। पिपलमुनि बस्यौं, केतली थियो तर मन शान्त। रईस लामो सास, भाइजान, अब डर लाग्दैन, लाग्छ माथिबाट केही काम सुम्पिएको छ। मैले टाउको हल्लाए, तर मनमा धेरै कुरा, के हामी मालवाहक हौं कि आत्माहरूका कुरियर? ट्रक फर्काए, भारततर्फ आरामले जाने, तर गुगल म्याप्स बारम्बार रुट बदल्दछ। ट्रक फेरि सुनसान बाटोमा। यो बाटो पुरानो नक्सामा पनि छैन। हेडलाइटमा तीन पर्छाया, बालक, युवती र बुढी, सडकबीच, तर खुट्टा जमिनमा नटेकिएको। बुढीको आँखा हमेसा। हामी तिनैसँगै मर्यौं, तर मृत्यु एउटै थिएन। त्यो पुल आज पनि बोलाउँछ। मैले डर्दै सोधे, के चाहिन्छ? बस त्यहाँ कुरा छोडिदेऊ जहाँ हाम्रो हड्डीसम्म याद भएन, उनी बोलिन्। हामीले ट्रक अघि बढायौं, तिनै पर्छाया पछाडि। म्याप्स नचल्ने, ट्रक आफै मोडिन्थ्यो, मानौ स्टेरिङ कसैले समातेको। करिब 30 मिनेटमा भाँचिएको पुल, आधा ढलेको, पट्टामा लेखिएको, यहाँ जल समाधि लिएका तीन अज्ञात आत्माहरूलाई शान्ति मिलोस्। तीनै पर्छाया ट्रकबाट ओर्लिए, रेलिङ पार नदीतिर ओझल। फेरि मौन, यसपटक बोझ पनि हल्का, हावा स्थिर।
रईसले फुसफुसायो, यो ट्रक अब हाम्रो मात्र छैन, तिनीहरूको हो, जो केही नबोली जानुभयो। इन्जिन चल्यो, हल्का तपस्वी जस्तो सास। भुतिया पुलपछि केही टाढा गइरहँदा भोक, निद्रा, थकान एकैसाथ टाउको चढ्दै एक सानो कस्बा नरकटियागञ्ज बाहिर पुरानो ढाबा होटल नं. 9, चिया नास्ता, रात बसाई। आज यही रोकिने रईस। ट्रक पनि चिस्याओस्, हामी पनि। बाहिर जर्जर, भित्र सफासुतर, तर मान्छे छैन। हामी बसेका केही बेरपछि बुजुर्ग आए, काँध झुकेका, आँखामा निद्रा तर ओठमा मुस्कान। के खान्छौ बेटा? दुई थाली, दुई चिया। मैले। आमाहरू कतै रईस? बुजुर्ग मुस्क्याए, यहाँ शान्ति बेचिन्छ बेटा, सब चाहनाहरू बहाना। खाना पुगेपछि एक चाबी कोठा नं. 9 माथि लाग्यौं। काठको भर्याङ, हरेक पाइला चरर। सबैभन्दा छेउको कोठा नं. 9 भित्र चिसो, पुरानो गन्ध, तर थकान भारी। दुवै खाटमा ढल्कियौं। रात करिब 2 बजे मलाई चाल ढालको आवाज, नाङ्गो खुट्टा काठमा धप्प धप्प। करवट फेरे, रईसको खाटा खाली, ढोका खुला, हल्का उज्यालो। बाहिर निस्कदा रईस लबीमा उभिएको, आँखा फाटेका तर मुहार शून्य। रईस! उसले मेरोतर्फ हेयो, भाइजान, कसैले बोलायो त्यहाँबाट। कोठा नं. 11। कोठा नं. 11 बाहिरबाट ताला, 10 वर्षदेखि बन्द। म तल बुजुर्ग कहाँ दौडे, उनले मानौ प्रतीक्षा गरेकै कोठा 11 दशकदेखि बन्द, एउटा चालक र उसका खलासी मरे विष खाएर। किन? थाहा छैन, भन्छन् बाटैमा कुनै आत्मालाई लिफ्ट दिएका जसले कहिले ओह्रालेन। म माथि फर्के, रईस उही ढोकाभित्रबाट हल्का खटखट, खोल। हामी भित्र जान्छौं, युवतीको चिसो तर स्पष्ट स्वर। मैले रईसलाई बलपूर्वक हल्लाए, उसका आँखा खुल्यो, बडबडायो, मैले केही भनेको छैन। बस कसैले समातेको थियो। बिहान धूप तेज तर भित्रको डर जमेको। होटल नं. 9को हिसाब चुकायौं। रईस मौन, थकान र डरको छाप। ट्रक स्टार्ट, जति चाँडो बोर्डर उति राम्रो। उहाँले टाउको हल्लाए, बोलेन। हाइवे समात्यौं, बोर्डर 70-80 किमी, बिहानभित्र पुग्ने आशा। तरन आयो, बायाँ घना जंगल, दायाँ पुरानो सडक, नेटवर्क छैन। भाइजान सिधै? हो, यो मुख्य बाटो। करिब 5 किमी मोडमा एक स्त्री, कालो सारी, छरिएका कपाल, काखमा बच्चा। ट्रक नजिकिँदा ऊ हल्का हल्ली, हामीतिर हेरी आँखा सेता। भाइजान देख्नुभयो? रईस काँप्यो। हो, देखे मैले बिस्तारै। केही घण्टा मौन, तर ट्रकमुनि चिसो फैलदै, झ्याल बन्द पनि नगरिँदा। अचानक भाइजान ऐनामा हेर्नुस् रईस। रियर भ्यूमा ट्रक पछाडिको तल उही स्त्री, कालो सारी तर काख खाली। मैले आकस्मिक ब्रेक, ट्रक झट्का। हामी बाहिर, ट्रक खाली, ऊ छिरिसक्यो, रईसको आँखामा आँसु। थोरै टाढा सानो ढाबा, हामी रोक्यौं, एक बुढा चिया बनाउँदै। यहाँ कुनै काली सारीवाली काखमा बच्चा देख्नुहुन्छ? उनले शिर उठाए, त्यो? धेरै ट्रकवालाले भन्छन् लिफ्ट माग्छे अनि हराउँछे। को हो? भन्छन् उसका पति ट्रक चालक, एक रात दुर्घटना, बच्चा पनि मरियो, त्यस बेलादेखि भट्किरहेकी हरेक ट्रकमा आफ्नै पति ठान्छे। बाहिर निस्कदा ट्रकको बायाँ झ्याल खुला, मैले बन्द गरे। सीटमा रईसको चस्मा माथि हिलोका पाउला जस्तो कसैले भिजेको खुट्टाले राखे जस्तो। रईस स्तब्ध, यो सब बढ्दैछ, यो सामान्य छैन। मैले ट्रक स्टार्ट गरे, अब जे छ। साथै छौं। सडक समात्यौं, तर अब स्पष्ट, हामी दुई मात्र होइनौं, तेस्रो साया कुनैतर्फको अधुरो गन्तव्यतिर। रईस झ्यालछेउ, आँखा बाहिर, अनुहार फिक्का, डर, बेचैनी, अनाम भए बोल्न गाह्रो। मैले बिस्तारै भने, यदि डर अगाडि हार्यौं भने सायद जिउँदो फर्किँदैनौ। ऊ निहुरियो, डर होइन, पीडा। उस स्त्रीको आँखामा मैले बेबसी देखे।
अर्को गाउँ छेउ हामी किनारामा रोके, थोरै आराम। ड्यासबोर्ड मुनि पुरानो रजिस्टर, कुनै ट्रक चालकको डायरी, मिति 6 जुलाई 1997, एउटै ठाउँ फेरि फेरि, आज फेरि उही स्त्री, आज काखमा बच्चा छैन। ट्रक रोकेन, ट्रक आफै रोकियो। बच्चा पछाडिबाट रोयो, हात कसैले समाते तर कोही थिएन। मैले रईसलाई पढे, ऊ बोला, यो नयाँ आत्मा होइन, वर्षौंदेखिको भट्किएको। मैले टाउको हल्लाए, हामी सही दिशामा छौं। रात बोर्डरभन्दा 15 किमी अघि पुरानो गाउँ, सानो तर पुरातन शिव मन्दिर। हामी ट्रक किनारामा मन्दिरतिर। एउटा पण्डित हामीलाई देख्ने बित्तिकै, तिमीहरू उही बाटोबाट आएका होइनौ? हामी चकित, कसरी थाहा? धेरै ट्रक उही साया पछ्याउँदै यहाँ। त्यो आत्मा भट्किएकी, पतिलाई मात्रै चिन्छे, बच्चा नपाएको दिनदेखि भट्केकी, बच्चा कहाँ गयो थाहा छैन। उपाय? पण्डितले एउटा निमको डाँठ दिए, ट्रकमा झुन्ड्याउ, जहाँ दुर्घटना भयो त्यहाँ जाऊ, सायद अन्त्य हुन्छ। हामीले निर्णय गर्यौं, जुन ठाउँबाट सब सुरु भयो त्यहाँ जानै पर्छ। रईसले मन्द मन्द, यदि ऊ अधुरो यात्रामा छ भने हाम्रो यात्रा उसको मुक्ति हो। ट्रक मोड्यौं, एक मोहनी सिरिङ्गन शरीरभरि झ्याल आफै बन्द, काँचमा साना बालहातका छाप। रईस कापेर, भाइजान, बच्चा पनि सँगै आयो, सायद अब गन्तव्य मिल्ला। म स्पिड बढाए, अब हाम्रो यात्रा भएको होइन, आत्माको आजादीतिर। ट्रक उही बाटो, रहस्यमय यात्रा, तर यसपालि हामी भागेनौं, सायालाई उसको गन्तव्यसम्म पुर्याउने हिम्मत लिएर। बिहान 4 बजे, उही पुल, उही स्थान, उही चिसो, उही भय। ट्रक ढिलो बीचमा पुग्दै ब्रेकमा खुट्टा, तर ट्रक रोकिन्न, मानौ रोकिसकेको। रईसले झ्यालबाट निमको डाँठ घुमायो, भित्रको तापक्रम झन झयो, सास समेत जम्न थाल्यो। बोनटमाथि एक पर्छाया, काखको बच्चा बिस्तारै हराउँदै, सेतो सारी, छरिएका कपाल, सुनिएका आँखामा गहिरो पीडा। पहिलोपल्ट उसले बोली, तर आवाज केबिनमा होइन, हाम्रो मनमा गुन्जियो। मेरो बच्चा, उसको नाम फैज, वर्षौंदेखि खोजिरहेकी, हरेक ट्रकवालालाई आफ्नै मानिरहेकी, तर कसैले मलाई गन्तव्यसम्म लगेन। मैले सोधे, तिम्रो गन्तव्य? म र मेरो बच्चाको मृत्यु, यो पुल, यो बाटो। हामी के गरौं रईस? एक पटक मनदेखि माफ गर र यस पुलमा दियो बालिदेऊ, मेरो नामसहित। हामी ओर्लियौं। रईसले माटोमा सानो खाल्डो, मैले माचिसले दियो जलाए, सानो ढुङ्गामा लेख्यौं, फैज र उसकी आमाको आत्मालाई शान्ति मिलोस्। दियो झिल्क्याउन साथ हावा थामियो, हेडलाइट आफै तेज। हामीले हेयौं, पर्छाया मुस्कुराई, अनुहारमा सुकुन बिस्तारै हावामा विलीन। केबिन फर्किँदा ड्यासबोर्डमाथि पुरानो चिट्ठी मैले कापिरहेका हातले खोले, एक लाइन, धन्यवाद, अब मेरो सफर समाप्त। त्यस दिनदेखि ट्रक आफै रोकिँदैन, न साया, न कराहा, न रेडियोको करुण ध्वनि। तर जब जब हामी त्यो पुलबाट गुज्रन्छौं, रईसले अनिवार्य दियो बल्छ र हामी मौन कुद्छौं, एक डरावनी यात्राको स्मृतिमा जसले जीवनभर पछ्याउनेछ। हामीले सोचेका थियौं, अब सब सकियो, फैज र आमाको आत्मा शान्त। ट्रक फेरि स्वाभाविक। कहानीहरू पनि कहिलेकाहीँ अन्तिम भएर फेरि जिउँछन्, केही अधुरा शुक्रबार जस्ता दिनहरू। हामी जयपुर देख्थ्यौं, घरको सुकुन, तर ट्रान्सपोर्ट कम्पनीबाट फोन, नयाँ अर्डर, नेपाल बोर्डरबाट भारततिर काठ ल्याउन, रुट उही। म केही क्षण मौन। रईसले हेयो, फेरि उही? मैले टाउको हल्लाए, हो, तर यसपालि डर छैन, अब थाहा छ, त्यो बाटो केवल डर होइन, अधुरा कथाहरू पनि। ट्रक स्टार्ट, पुरानै बाटो, तर मन हलुका। कता कता सडक मर्मत, निकट बोर्डर, मौसम अकस्मात घना बादल, हल्का वर्षा, एकाएक कुहिरो, दिनको उज्यालोमै साँझको छाया। अजीब मौसम रईस, गत हप्ता त्यस्तो थिएन। कहिलेकाहीँ बाटो पुरानातर्फ तान्छ। मैले बोर्डरभन्दा टाढा हामीले प्राय बस्ने ढाबा। यसपटक अपरिचित बुढा, लामो दारी, झुकेको ढाड, हातमा पुरानो फोटो। हामी बसिएपछि ऊ नजिक आयो, फोटो देखायो, उही स्त्री, काखमा बच्चा, जस्तै हामीले देखेका पर्छाया। यीलाई चिन्छौ? हामी स्तब्ध। तपाईँको? म उसका पति। वर्षौंदेखि बाटोबाटै गुमिन, कहिल्यै ध्यान नपुग्यो। सुने, त्यो पुलमा साया देखिन्छ, त्यसैले यहाँ आएको।
हामीले धैर्यसँग सबै सुनायौं, फैज, उसकी आमा, पुल, दियो, चिट्ठी। बुजुर्गका आँखा रसाए, अब उसलाई शान्ति मिल्यो। हामीले टाउको हल्लायौं, हो। उनले हात जोडेर भने, तिमीहरू फरिस्ता हौ, म मेरा बच्चा र श्रीमतीलाई बचाउन सकिन, तिमीहरूले मुक्ति दियौ। केही बेर मौन, हावाले कपाल चलायो, मानौ अधुरी कथाको अन्तिम पन्ना टाँसियो। काठको माल लिन गन्तव्यतिर निस्कदा मौनता मनमा शान्ति जस्तो। रईस मुस्कुरायो, भाइजान, अब ट्रक हाँक्दा केही माथिबाट निगरानी जस्तो लाग्छ। सायद फैजकी आमा अब हाम्री रक्षक। मैले हाँसे। हाम्रो सिक्का ट्रक अब केवल गाडी होइन, कथाहरू, पीडा, माया, डर र आशाहरूको वाहक। केही कथाहरू बाटैमा छुट्छन्, केही गन्तव्य भेट्छन्। हाम्रा आफ्नै कथाहरू पनि त्यस्तै पुलमै पुगेर आफ्नो मुकाम पाउँछन्। हामीले सोच्यौं कथा समाप्त, तर कथा त्यहाँ कहाँ सकिन्छ जहाँ मान्छे सकिँदैन। कहिलेकाहीँ केही कुरा फेरि देखिन आउँछ।